नरेश राम, भोलि अयोध्याको अधिपति राम, महाराज श्री राम, आज यो सन्यासी वस्त्र धारण गरेर के गर्दैछौ तिमीहरू?
पिताजी, म एउटा माता पिताको पुत्र भएर मैले माता पितालाई आफूले दिएको वचनबाट हार्न लगाएँ भने म के पुत्र भएर बाँचेको अर्थ हुन्छ र पिताजी? म हजुरलाई बाचामा हार्न दिने छैन।
होइन पुत्र,
हजुरहरूको मैले सबै कुराहरू थाहा पाइसकेको छु पिताजी।
होइन पुत्र, यो कदापि पनि हुन सक्दैन। मेरो प्राण छौन्जेल म यो अयोध्याको प्रजाहरूलाई त अन्याय हुन दिने छैन भने तिमी त मेरो पुत्र हौ, म तिमी माथि कसरी अन्याय हुन दिन्छु?
पिताजी, मलाई माफ गरिदिनु होला। हजुरले कहिले मातालाई बाचा दिनुभएको रहेछ, बाचा गर्नुभएको रहेछ। आज त्यही बाचा पुरा गर्नको लागि म यो सन्यासी वेश धारण गरेर वनवासको यात्रा तय गरेको छु पिताजी।
मेरो पुत्र,
पिताजी,
पुत्र, मलाई माफ गर पुत्र, मलाई माफ गर, मलाई माफ गर।
पिताजी, हजुर धेरै विलाप नगर्नुहोस् पिताजी।
मेरो राम, तिमीहरू भनेको मेरो प्राण हौ। म आफ्नो प्राणलाई कसरी कसरी वनवास पठाउन सक्छु, कसरी जङ्गलतर्फ पठाउन सक्छु पुत्र? ती वचनहरूको पाप म भोग्न तयार छु।
होइन पिताजी,
म वचनबाट पछि हट्न सक्छु बरु, तर यी अयोध्यावासीहरूको आँखामा आँसु देख्न चाहन्न पुत्र।
पिताजी,
तिमीलाई 14-14 वर्ष वनवास पठाएर म कसरी खुसीको साथ यो राज्यमा बस्न सक्छु पुत्र?
पिताजी,
तिमी आफै भन।
म सदाको लागि वनवास कहाँ जान लागेको हो र पिताजी? 14 वर्ष वनवास बसेर त्यसपछि त फेरि यही अयोध्या नगरीमा फर्केर आइहाल्छु नि पिताजी।
होइन पुत्र, तिमी त 14 वर्ष भन्छौ पुत्र, तिमीहरू बिना त म 14 घडी पनि बाँच्न सक्दिनँ पुत्र। म 14 घडी पनि बाँच्न सक्दिनँ।
पिताजी, हजुर धेरै विलाप नगर्नुहोस् पिताजी।
तिमीहरू मेरो प्राण हो पुत्र, मेरो प्राण हो।
पिताजी,
मलाई माफ गर। राम, मेरो राम, नजाऊ पुत्र, नजाऊ।
पिताजी, आखिर भरत पनि त मेरै भाइ हो, हजुरकै पुत्र हो। छोडिदिनुहोस्। हजुरले भरतलाई यो अयोध्या नगरीको राजा बनाउँदा मलाई केही पनि फरक पर्दैन पिताजी।
होइन पुत्र, म कसरी तिमीलाई वनवास पठाएर भरतलाई यो राजकाज सुम्पियौँ भन त? सीता, सीते, तिमी पनि यो राजकाज छोडेर स्वामीको साथ जङ्गल प्रस्थान गर्दैछौ?
पिताश्री, म पनि मेरो स्वामीसँगै जङ्गल प्रस्थान गर्न चाहन्छु।
होइन पुत्री, तिमी त राजसी सुख शयनमा हुर्किएको, राजसी सुख शयनमा हुर्किएको मान्छे। त्यो जङ्गलमा जङ्गली जनावरहरू हुन्छन्, जङ्गली जनावरहरूको भय हुन्छ, पाउमा काँडाले पनि कोरेको छैन तिमी। त्यो जङ्गलमा कसरी रहन सक्छौ पुत्री?
म मेरो स्वामीको साथमा हर सुख दुःख भोग्नको लागि तयार छु पिताश्री। बिन्ती छ, मलाई वनवास जानबाट नरोक्नुहोस्। मेरो स्वामी त मेरो प्राण हुनुहुन्छ। जब मेरो प्राण नै मेरो साथमा हुनुहुन्न भने मेरो शरीर यहाँ रहनुको के अर्थ पिताश्री? बिन्ती छ मलाई नरोक्नुहोस्।
लक्ष्मण,
पिताश्री,
छोडेर जाँदैछौ होइन?
त्यसो होइन पिताश्री, मेरो प्रभुको रामको सेवा कसले गर्छ पिताश्री?
मेरो पुत्र राम, मेरो राम, मेरो लक्ष्मण,
हजुरले नै भन्नुभएको होइन, तिम्रो जन्म केवल रामको सेवाको लागि हो भनेर पिताश्री। आज 14-14 वर्षसम्म मेरो राम प्रभुको सेवा कसले गर्छ? राम प्रभुको सेवा गर्नबाट मलाई वञ्चित नबनाउनुहोस् पिताश्री।
हे लक्ष्मण, भाइ हुनु त यस्तो हुनुपर्छ। म कसरी तिमीहरूलाई बिदा दिउँ भन त? म कसरी बिदा दिउँ तिमीहरूलाई?
पिताश्री, हजुर आफूलाई सम्हाल्नुहोस्, यो विधिको विधान नै यस्तै रहेछ। त्यसैले आज हजुरको वचन पुरा गर्नको लागि श्री राम प्रभु वनवास प्रस्थान गर्दै हुनुहुन्छ। हजुरको सेवाको लागि दाजु अनि भाइ पनि त छन्। त्यसैले अब आफूलाई सम्हाल्नुहोस् पिताश्री, अब हामीलाई नरोक्नुहोस्।
लक्ष्मण,
मेरो राम,
लक्ष्मण, तिमी पनि मेरो साथमा वनवासको तय गरेर आयो। यता माता पिताको रक्षा गरेर सेवा गरेर बसेको भए।
बिन्ती छ भ्राताश्री, त्यसो नभन्नुहोस्। 14-14 वर्ष हजुर वनवास जाँदा हजुरको सेवा कसले गर्छ? त्यो घनघोर जङ्गल अनि त्यो जङ्गलको कठिन यात्रामा हजुरको सेवा गर्नबाट मलाई कति पनि वञ्चित नबनाउनुहोस् भ्राताश्री। मलाई पनि हजुरसँगै जान दिनुहोस् भ्राताश्री।
हे राम, हे लक्ष्मण, सीता,
पिताजी, पिताजी, हजुर धेरै कमजोर भइसक्नुभयो। हजुर किन यति धेरै विलाप गर्दै हुनुहुन्छ? पिताजी, मलाई आशीर्वाद दिनुहोस् पिताजी।
मेरो आशीर्वाद छ पुत्र, मेरो आशीर्वाद छ।
पिताजी, मलाई माफ गरिदिनु होला पिताजी।
तिमीहरू फर्किँदा म रहन्छु कि रहन्न?
तिमीहरू अझै गएका छैनौ? गइहाल छिटो।
पुत्र, पिताजी, मलाई माफ गर पुत्र, मलाई क्षमा देऊ। मेरो राम, नजाऊ, अझै पनि भन्दैछु पुत्र, नजाऊ।
पिताजी, पिताजी, मलाई माफ गरिदिनुहोस्। म 14 वर्ष पश्चात यही अयोध्या नगरीमा फर्केर आउँदैछु पिताजी।
खोइ पुत्र, त्यति बेलासम्म मेरो प्राण रहन्छ या रहँदैन?
हो
लक्ष्मण, नजाऊ पुत्र। हे राम, लक्ष्मण, सीता, नजाऊ सीता, राम।
नरमाइलो राजै नरमाइलो
मन्त्रीगण, हे मन्त्री सुमन्त, रोक मेरा पुत्रहरूलाई, रोक। हे सुमन्त, अब म के गरौँ?
महाराज धैर्य गर्नुहोस्, महाराज धैर्य गर्नुहोस्।
राम, मेरा पुत्रहरू मलाई छोडेर गए मन्त्रीगण, केही गर्नुहोस्।
14 वर्ष वनवास हुकुम भयो आज, 14 वर्ष वनवास
वज्रपात आइलाग्यो सुमन्त, आर्य सुमन्त, ममाथि किन यति ठुलो वज्रपात आइलाग्यो? उनीहरू भनेको त मेरो प्राण हुन्।
हे अयोध्या नरेश, शोक नगर्नुहोस्। हेर्नुहोस्, जे लेखेको छ त्यो अवश्य पनि भोग्नै पर्छ। सायद हजुरहरूको प्रारब्धमा यही थियो, त्यसैले यो आखिर भइ नै छाड्यो, कसैले टार्न सक्दैन। अयोध्या नरेश।
हे राम, हे लक्ष्मण, सीता,
महाराज, महाराज, महाराज,
तिमीहरू बिना यो प्राण चल्दैन। तिमीहरू बिनाको यो शरीर प्राण बिनाको मुडो भइसकेको छ।
महाराज,
अब म बाँचेर केही अर्थ छैन मन्त्रीगण।
महाराज,
म पनि।
महाराज, आज हजुरले यो के गर्नुभयो महाराज? पुत्र वियोगमा प्राण त्याग। महाराज, महाराज, आज हामीलाई टुहुरो बनाएर जानुभयो महाराज। मन्त्रीगण, जाउँ, महाराजको अन्त्येष्टि कर्म गर्नुपर्छ र यो खबर बाबा लगाएका भरतहरूलाई पनि पुर्याउनुपर्छ। जाउँ, केही सेवकहरू बोलाएर महाराजको अन्त्येष्टि कर्मतिर लागौँ।
यसरी आफ्नो छोरोको वियोगमा पिता श्री दशरथले पनि आफ्नो देहलाई त्याग गरिदिनु भयो।